यो बुर्खा हो। यो एउटा इनर है, यो
टप्सै मात्र
होइन, जम्पर केटाको। ए नानीलाई लगाइदिनु।
यो नानीलाई दिनु, यो नानीलाई
4 वर्ष।
छ त, हाफ प्यान्ट छ त, सेट बनाएर दिनु।
ल अब भयो, अरूलाई उक्ल्यो भने
एक लाइन बनाउनु।
बच्चाहरू।
साइज हुन्छ भने लान्छु त।
यो सबै उतो
हजुर।
हो कि होइन? ऊ त्यो एकजना पहेँलो पेटीकोट लाउने हिजो कसो अस्ति।
कुन चाहिँ?
ऊ त्यो कपडा छान्दैछ नि यता माथिपट्टि।
ए हो।
हो त्यो क्या। अस्ति भर्खर उयो केही बोल्दैन थियो, अस्ति धेरै भएको छैन, 2-3 महिना भयो होला।
उहाँहरूले छानेर एकदम आफ्नो चोइसले लानुभयो नि।
यस अपाङ्ग पुनर्स्थापना असल सेवा केन्द्र धरानको कार्यकारी निर्देशक आज हामी समाजै हामी खाद्यान्न सामग्री, शैक्षिक सामग्री, सिलाइ मेसिनहरू
घाम चर्क्यो।
मानव जीवन आवश्यक पर्ने सामग्रीहरू हामी वितरण गर्न गइरहेछौँ। आज हामी 97औँ सहयोग कार्यक्रम हो। आज हाम्रो विशेष कार्यक्रम पनि छ। यस कार्यक्रमको जुन सहयोगी हात हुनुहुन्छ, दाता भनौँ, दाता नभनौँ, महान व्यक्तित्व भनौँ, परिवार श्री अशोक कुमार अग्रवाल सरको चाहिँ आज शुभ जन्मोत्सव छ। त्यो कारणले गर्दा हामीले 15 गते हुने कार्यक्रम हामीले 14 गते नै गरेको हुनाले यहाँ सम्पूर्ण महानुभावहरूलाई यहाँको उपस्थितिको लागि हार्दिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हाम्रो निम्तोलाई स्वीकारी पार्नुहुने, यहाँ मञ्चमा पार्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। आज 2082 साल 11 महिना 14 गतेका दिन बिहिबार, आज एकदम राम्रो दिन पनि छ। आमा मायादेवी अग्रवालका ज्येष्ठ सुपुत्र श्री अशोक कुमार अग्रवालज्यूको चाहिँ शुभ जन्मोत्सव। सरलाई हामी शुभ जन्मोत्सवको मुरी मुरी धन्यवाद दिउँ। मुरी मुरी उहाँका परिवार, उहाँको दाजुभाइ सबैको चाहिँ सधैँभरि उन्नति एवं प्रगति भइरहोस्, यही छ हाम्रो शुभकामना भन्दै स्वर्गीय पिता कुन्दनमल अग्रवालका नाति, स्वर्गीय पिता मणिराम अग्रवालका ज्येष्ठ सुपुत्र एवं आमा मायादेवी अग्रवालका ज्येष्ठ सुपुत्र अशोक कुमार अग्रवालको सहयोगमा आज हामी 97औँ खाद्यान्न सामग्री वितरण गर्न गइरहेछौँ। यो 97औँ खाद्यान्न वितरण गर्न पाउँदा हामीलाई धेरै खुसी लाग्छ। आज यस कार्यक्रममा हामीले सिलाइ मेसिन, 20 परिवारले खाद्यान्न सामग्री, अब 4जना बच्चाहरू हामी सकेसम्म 2जना बच्चाहरू आइपुग्नु भएको किनभने सायद यो आज कार्यक्रमको कारणले गर्दाखेरि पनि हो। उहाँहरूसँगै सुनाउने मान्छेले खबर सुनाउन पनि उहाँले ढिलो गर्नुभयो। त्यो कारणले गर्दाखेरि सिलाइ मेसिन 3वटा यहाँ छ, 4टा हो, 3वटा छ। एउटा भोलि हामी भोलि आउने अर्को कार्यक्रममा वितरण गरेर उहाँ बहिनी पनि स्पाइनल कर्ड इन्जुरी भएकोले उहाँ राम्ररी बस्न पनि उहाँ सक्नुहुन्न। त्यो कारणले गर्दा आज निकै ढिलो भएर हामीले उहाँलाई बोलाएनौँ। लगायत 3जना क्यान्सर पीडितहरूलाई पनि हामीले धनराशि सहयोग गर्दैछौँ। लगायत 5 परिवारलाई चाहिँ स्वास्थ्य बिमा कार्यक्रम हुँदैछ। र आज कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनको लागि यस अपाङ्ग पुनर्स्थापना आश्रय सेवा केन्द्र धरानका अध्यक्ष श्री डम्बर कुमार श्रेष्ठज्यूलाई म अध्यक्षताको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु र जोरदार ताली बजाउनु। त्यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नु हुनको लागि सधैँ यसरी हामीलाई संस्थालाई निरन्तर सहयोग गर्नुहुने श्री अशोक कुमार अग्रवालज्यूको चाहिँ पत्नी एवं हाम्रो आदरणीय भाउजू हुनुहुन्छ, उहाँलाई भाउजूले प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर स्वागत गर्दछु। यहाँलाई थाहा छ होला, हरेक पुरुषको सफलतामा चाहिँ महिलाको हात हुन्छ क्या। र जुन महिलाले सुख र दुःखमा साथ दिने, नहुँदा पनि हाँसेर हरेक कुरोलाई साथ दिने हो भने त्यो पुरुषको चाहिँ त्यसै पनि प्रगति हुँदो रहेछ कि मनमा जब सन्तुष्ट हुन्छ, आनन्द, तब मान्छेको प्रगति हुन्छ कि। र त्यस्तै आज 97औं पटक त्यो खाद्यान्न त हामीले देखेर देखिएको छ भने अदृश्य रूपमा पनि उहाँले कति सहयोग गर्नु मलाई थाहा छैन। त्यो कुरो उहाँले भएको कुरो उहाँलाई थाहा हुन्छ। उहाँले सायद यसो धेरै कुरो हरेक ठाउँमा सहयोग गरिराख्नु भएको छ। उहाँले सहयोगी दाता भनी संस्थाको सदस्य श्री अशोक कुमार अग्रवालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाएर स्वागत गर्दछु। र त्यस्तै ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै होपका अध्यक्ष श्री निश्चल पलिखेज्यूलाई म विशिष्ट अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। र धेरै पछि हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन गर्नुको अनुरोध गर्दछु। र त्यस्तै हटकोट फाउन्डेसन धरानका सदस्यले निर्मला खड्का प्रधानज्यूलाई पनि अतिथि आसन गर्नु अनुरोध गर्दछु। त्यस्तै फाउन्डेसन धरानका कोषाध्यक्ष श्री सुमित्रा खनाल पौडेलज्यूलाई पनि म अतिथि आसन गर्नु, दिदी त अब स्वास्थ्यकर्मी पनि हुनुहुन्छ। त्यस्तै गरी आदरणीय भाउजू श्री रश्मि ढकालज्यूलाई म अतिथि आसन गर्दछु। त्यस्तै हाम्रो संस्थाका सदस्य श्री भीमबहादुर देवानज्यूलाई पनि उपयुक्त आसन गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र त्यस्तै संस्थाका सदस्य श्री कनिषा श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गर्नुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका सदस्य आशा राईज्यू लगायत बिन्दा कुलुङज्यू अनि हाम्रो युनियन सुपारी झाबर पारेर पाल्नुहुने राजकुमारी राई, श्री हरिमाया राईज्यूलाई पनि अतिथि आसन गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब हामीले अर्को कार्यक्रममा धेरै लामो पनि लागेन। आज कार्यक्रमको लागि सफलता उचाइमा पुर्याइदिनुको लागि हाम्रो आदरणीय भाउजू श्री सुमन अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्छु। उहाँ आज कार्यक्रम प्रमुख अतिथि हुनुहुन्छ। जोरदार रूपले ताली बजाएर स्वागत गर्छु। नमस्कार सर। त्यस्तै हाम्रो आदरणीय हाम्रो मिस पुष्पा कार्कीज्यू पनि उहाँलाई अतिथि आसन गर्नुको हार्दिक अनुरोध गर्छु। उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्छु। अहिले मैले यहाँ नाम छुट्याएँ भने कृपया म माफी चाहन्छु। मलाई नाम एकचोटि याद सबैको यो नाम उच्चारण गरेको जस्तो लाग्छ। अब सर्वप्रथम हामी हाम्रो प्रमुख अतिथिज्यूलाई जन्मदिन हुने हाम्रो आमा बुबालाई पनि हामी यहीँबाट हृदयबाट नमन गर्दछौँ। आमा बुबालाई पनि धेरै उहाँको जन्मदिनको आज भाउजू हाम्रो उपस्थित हुनुहुन्छ र भाउजूको साथ सहयोगले गर्दा आज अशोक सरलाई हौसला टेवा पुगेछ। त्यसको लागि माला लगाएर चाहिँ हाम्रो दम्पतिज्यू अतिथि स्वागत गर्नुको लागि
त्यहीँ छु नि, सुरु भइसक्यो।
र जोरदार रूपले ताली बजाएर स्वागत गर्छु।
नसके पनि अब सर त्यसै पनि
अध्यक्षज्यूले।
भाउजू पनि यताबाट दिदी, यताबाट यो दोस्रो लडाएर कस्तो भएको सानो सर्टको हामीले
सरलाई यहाँ राखेर होइन
हामी जोरदार ताली बजाउने छौँ है।
यसरी गरौँ न, सबैजना भेट्छ
हो।
अहिले चाहिँ मिलेछ हौ।
कामना सधैँभरि सुस्वास्थ्य र प्रगतिको कामना।
ल
हाम्रो अब यहीँबाट मै बोल्दैछु, डिप्लोमा ह्यान्डिक्राफ्टको बच्चाहरू पनि आउन
आउनु तपाईँ, आउनु तपाईँ, मिस्टर सर आउनु सर, तपाईँ आइदिनु सर।
ह्याप्पी बर्थडे।
ल
गर्ने हाम्रो अशोक अग्रवाल सर। यसै गरी हाम्रो प्रो फाउन्डेसनका अध्यक्ष दिनेश प्रधानजी, त्यसै गरी हाम्रो होप धरान, होप धरान भन्ने बित्तिकै खोप लाउने धरान जतिकै लाग्छ क्या मलाई। मेरो बच्चाहरूले हाम्रो बहिनीहरूले निश्चलजी भनेपछि कोरोनाको अवस्थामा निश्चल भाइले गरेको जुन then उहाँहरूले देख्नु भएको रहेछ, त्यो देखेर उहाँहरूले के भन्नुहुन्छ, निश्चल भाइ भनेको चाहिँ जुझारु, धरानको जुझारु युवावर्गको नेतृत्व मात्रै होप धरानको अध्यक्षज्यू, त्यसो भन्न चाहन्छु म। त्यसै गरी हाम्रो छिटो भनेर सब खबर आइहाल्यो है। आजका वरिष्ठ विशिष्ट अतिथिज्यूहरू एकमुष्ट मैले सम्मान गरेँ र आज यस कार्यक्रममा खाद्यान्न लिनु आउने आमा बाबा दिदीबहिनीहरू, त्यसै गरी यो संस्थामा आफूलाई आय आर्जनको लागि केही सपोर्ट लिन्छौँ भनेर प्रविधि लिन आउनुहुने बहिनी, त्यसै गरी डिप्लोमा ह्यान्डिक्राफ्ट तालिम सेन्टरका प्रशिक्षक बहिनी र हाम्रो यस संस्थाका समितिका सदस्यहरू सम्पूर्णलाई एकमुष्ट फेरि पनि म नमस्कार भन्न चाहन्छु। र आजको यो कार्यक्रमको एकदम सुनसान आनन्द होइन, यो बनाउने एउटा नेतृत्व हाम्रो अशोक सरले दिनुभएको छ। यो जिम्मेवारी हामी पुरा गर्न गइरहेको छौँ र जति सेवा लिनु आउनु भएको छ त्यसरी नै अशोक सरले हामीलाई सेवा पनि दिनुपर्छ भन्ने कुरा चाहिँ उदाहरण सिकाउनु भएको छ भन्न चाहन्छु। र सबै धेरै कुराहरू यहाँ आइसक्यो, म धेरै बोल्न चाहन्न, बोलेर हाम्रो सबै अडियन्स सक्नुभयो, कोही कहाँ जाने, म पनि झापा जाने होइन। एकदम सबैको समय यतिखेर एकदम गाह्रो छ र जे जे ठाउँमा आज सेवा पाउनु भएको छ उहाँहरूले सधैँ अशोक सरलाई आशीर्वाद दिनुहोला, उहाँको सम्पूर्ण परिवारलाई सुस्वास्थ्यको कामना, अशोक सरलाई सधैँ हिँड्दा ठेस नलागोस्, मनोबल
7 गते
ताली ताली
प्रगति हुँदै जाओस्, हाम्रो अशोक अग्रवालजीको सधैँ साथ पाइरहोस्।
मजा आउँदैछ, ताली बजाउनु पर्छ।
यही शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ समापन गरेको घोषणा गर्दै म बिदा लिन चाहन्छु। हस्।
धेरै महँगो हो। र अर्को चाहिँ इलेक्ट्रिसियन थाहा छ, फ्रिज बनाउने अनि एसी बनाउने, एसी हुन्छ नि एयर कन्डिसन, एकदम जीविकोपार्जन छ है यो तालिम चाहिँ, त्यो हामीले सञ्चालन भइरहेछ। कोही तपाईँहरू सिक्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोस् है, निःशुल्क रूपमा हुन्छ। त्यसमा खानेको व्यवस्था छ, हामीले नास्ताको व्यवस्था गरिदिएको छौँ। कार्यक्रम निःशुल्क हुन्छ र ड्रेस डिजाइनिङबाट चाहिँ पास गर्नेहरू जो अति विपन्न महिला छन्, आय आर्जन गर्नको लागि हामीले विशेष सहयोग पनि गर्छौँ। अब सहयोग के त पछिको कुरो हो, तर अहिले त्यो चाहिँ कोही सिक्न चाहने हुनुहुन्छ भने यहाँ आउनुहुन्छ है। ल धन्यवाद है।
ल आएर
11 चाहिँ पाउनुहुन्न है, फेरि जानकारी 11 नम्बर, 17 नम्बर, 18 नम्बर र 12 नम्बर,
12 14 14 है।
ए 14 नम्बर।
यो एक महिनाको नानी छ, एक महिनाको नानीलाई चाहिँ हाम्रो प्रो फाउन्डेसनको तर्फबाट, आजको अशोक सरको तर्फबाट आजबाट चाहिँ यो हामी।
ताली हो ताली।
हामीले नि आज खाजा बाँड्ने उयो गर्ने।
खाजा बाँड्ने गर्छु, खाजा बाँड्ने गर्छु।
लु बस्नु है, बस्नु सबै।